आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र मेरो नातागोताहरूलाई मेरो आदर अनुसारको नमस्कार छ। र मलाई चिन्नुहुने मेरा साथीहरू र मदेखि नजिकै हुनुभएको साथीहरूलाई मेरो हृदयदेखि माया र सम्झना छ। अनि मेरा गुरुआमा, गुरुबा र सम्पूर्ण सारा नेपालीहरूलाई आदर सत्कार छ। यो 2020 मा चलेको कोरोनाको महामारीसँगै सारा संसार नै रोएको छ। यसमा केही आफ्ना आफूले भोगेको थोरै ज्ञानहरू हजुर समक्ष दिनलाई मैले एउटा कोसिस गरेको छु। हुन त म कुनै डाक्टर होइन, कुनै वैज्ञानिक होइन, न त कुनै ठुलो मान्छे नै हो, न त शिक्षक नै हो, न इन्जिनियर, न त कुनै म एउटा कला क्षेत्रको एउटा कलाकार नै हो। त्यही पनि आफूले भोगेर जानेको दुई चार कुरा हजुर सामुन्ने मैले सेयर गरेर पुर्याउन मात्रै खोजेको छु। इच्छा लिएर थोरै ज्ञान लिनु हुन्छ भन्ने मैले आशा लिएको छु। जुन संसारमा चलिरहेको यो कोरोना महामारीले लाखौँको ज्यान लिइसकेको छ, लाखौँलाई रुवाइसकेको छ, करोडौँलाई रुवाइसकेको छ। यसमा अहिलेसम्म कसैले केही गर्न सकेको छैन, यसै नै चलिरहेको छ। यसमा हामी कसरी बाँच्ने र कसरी बचाउने भन्ने धेरै प्रयासहरू भइरहेको छ। कहीँ सफल भएका छन् भने कहीँ विफल भएका छन्। यसै दुःखद कुरालाई लिएर मैले थोरै आफूले जानेका ज्ञानहरू हजुरसँग मैले सेयर गर्न खोजिरहेको छु, हजुर सामने पुर्याउन खोजिरहेको छु। हुन त योबाट कसरी बच्ने भन्ने थोरै तिनै ज्ञान त अब तपाईँलाई पनि थाहा भइसक्यो होला। सबभन्दा राम्रो उपाय त मान्छेमा सामाजिक दूरी नै सबभन्दा राम्रो उपाय रहेको छ, जुन एक अर्काप्रति टाढा रहेर, नजिक नभई टाढा रहेर आफूलाई आफैले बचाउने प्रयास गर्नु नै अहिले राम्रो रहेको छ। र अन्य भनेको बाहिर हिँड्दाखेरि आफ्नो रक्षाको लागि कोही रोगी भेटिहाल्यो भने उसबाट उसको सङ्क्रमण, उसको कीटाणु आफूसँग नआओस् भनेर मास्क लगाउन जरुरत छ। यो त हजुरहरूले जान्नै भएको छ। अनि ल यति गर्दा गर्दै तपाईँलाई रोगले भेटी नै हाल्यो भने तपाईँ सोच्नुहोस् कस्तो अवस्थामा हुनुहुन्छ होला, सायद फिलिङ गर्न सक्नुहुन्छ होला, सायद अनुभव गर्न सक्नुहुन्छ होला। फर्स्टमा मान्छे त यो रोगले भेट्न बित्तिकै, यो कोरोनाको भाइरसले अथवा किराले तपाईँलाई भेट्न बित्तिकै तपाईँ अवश्य नर्मल हुनुहुन्छ। तपाईँलाई धेरै रुन मन लाग्छ, तपाईँलाई सही नसक्नु नै हुन्छ, किनकि यस महामारीको औषधि अहिलेसम्म बनेकै छैन। त्यो भएर तपाईँलाई तपाईको मन भक्कानो छोडेर रुन मन लाग्छ, यो त स्वाभाविकै हो। तर यस लागि नै हाल्यो, तपाईलाई लागि नै हाल्यो भने पनि धैर्य भएर आफूलाई आफैले सम्हालेर सक्षम बनेर थोरै उपाय अपनाउनु हो भने तपाई सायद बाँच्न सक्नुहुनेछ। तपाईलाई यदि लागिहाल्यो भने सुरुमा चाहिँ तपाईलाई यसको मेन औषधि भनेको तातो पानी हो। अहिले त्यही रहेको छ। तातो पानी मजाले उमालेर पिउने गर्नुहोस् बारम्बार। अनि त्यसको दिनमा 3-4 पटकभन्दा धेरै त्यसको बाफ लिने, तातो पानी पिउने, यही नै सबभन्दा राम्रो उपाय भएको छ, सबभन्दा राम्रो उपाय पनि हो। अनि तपाईलाई भेटेपछि, ल यदि भेटिहाल्यो भने, हुन त यो एउटा हामी नेपालीहरूमा यो यस्तो ज्वरो आउने, रुगामर्की, रुगाखोकी लाग्ने यो त नर्मलै हामीलाई सबैलाई थाहा छ। यस्तै हो यो भनेको, सेम यसको असर भनेको सेम त्यस्तै नै छ। तपाईलाई भेट्न बित्तिकै ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, हातखुट्टा कटकट खाने, यही हो। छाती दुख्ने, झाडाबान्ता हुने, यही हो। तर मान्छे भेट्न यो यसले कोरोना लाग्यो भनेर आफूलाई डाक्टरले त सुन भन्न बित्तिकै मान्छे एकचोटि नर्भस हुन्छ, धेरै नै नर्भस हुन्छ मान्छे। अनि हाइपरटेन्सनमा जान्छ, मान्छेको ब्लड प्रेसर हाई हुन्छ। यसले अब हाइपरटेन्सन भयो भने तपाईँलाई धेरै दिमागमा टेन्सन भने तपाईँलाई त्यसै नै आधा रोगसँग लड्ने क्षमता तपाईँको त्यत्तिकै कमजोर भएर जान्छ। तपाईँ आफैले आफैलाई कमजोर बनाउनुहुन्छ। त्यसैले भेटी नै हाल्यो भने पनि तपाईँ निर्धक्क भएर मैले बाँच्नुपर्छ भनेर तपाईँले आफ्नो लागि केही गर्नुपर्छ। त्यसैले सबभन्दा पहिला तातो पानी हो। तातो पानी बारम्बार पिउने अनि बाफ लिने। अनि त्यस पछाडि जुन हाम्रो औषधि पसलमा पाउने औषधिहरू, टाउको दुख्ने, ज्वरो आउने र निमोनियाको औषधि, यो तपाईँले तुरुन्त ल्याइहाल्नुपर्ने हुन्छ। डाक्टर औषधि पसलमा सायद त्यत्तिकै नदेला, तपाईँ जान सक्नुहुन्न, कसैलाई रिक्वेस्ट गरेर, कसैसँग गरेर, जस्तै प्यानाडोल, प्यारासिटामोल र निमोनियाको औषधि तपाईँलाई लाजिम चाहिन्छ। किनकि तपाईँलाई ज्वरो आउने, हातखुट्टा खाने, कटकट खाने, टाउको दुख्ने भएपछि तपाईँलाई प्यानाडोल अथवा प्यारासिटामोल तपाईँलाई यो पक्कै चाहिन्छ। अनि खोकी लाग्ने भएर खोकीको दबाई, अनि तपाईँलाई निमोनियाको दबाई चाहिँ किन भन्दाखेरि तपाईँलाई यो लाग्न बित्तिकै टाउको दुख्ने, ज्वरो आउने सँगसँगै यसले निमोनिया गराउँछ मान्छेलाई। निमोनिया गर्यो भने तपाईँलाई यसले साह्रै नै गाह्रो नै बनाउनेछ। किनकि निमोनिया भइसकेपछि तपाईँले यो कीटाणुले तपाईँको हरेक अङ्गमा आक्रमण गर्नेछ अनि तपाईँलाई बाँच्नलाई धेरै गाह्रो पर्नेछ। त्यसैले रोग लाग्यो भन्न बित्तिकै नडराउनुहोस्, सक्षम हुनुहोस्, आफूलाई आफूलाई निर्धक्क हुनुहोस्, म बाँच्नुपर्छ भनेर। यी तिनवटा औषधिहरू, ज्वरो आउने, टाउको दुख्ने, अब प्यानाडोल युज गरिरहेका छौँ हामी सिधा सादा तरिकाले। अनि निमोनियाको औषधि खान जरुरत छ। अनि तपाईँलाई खोकीको औषधि, खोकी धेरै लाग्नेछ, खोकीको औषधि खान पनि जरुरत छ। अनि तातो पानीमा तातो बाफ लिन तपाईँलाई धेरै जरुरत छ।
त्यसैले यो कुरा ध्यान दिएर राख्नुहोला। अनि अरू ल यो त तपाईँलाई लागेर गर्ने तपाईँले उपाय भयो। अनि मान्छेको रोगसँग लड्ने क्षमतालाई कसरी बढाउने त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। मान्छे हेर्दा हृष्टपुष्ट छ, बलियो छ, जे पनि गर्नु सक्छ, तर मान्छेमा भित्र के के चाहिँ छन् त, के के क्षमता छन्, यो सबै थाहा हुँदैन। यो त डाक्टरसँग चेक गर्नै पर्ने हुन्छ। कोहीसँग रोगसँग लड्न सक्ने क्षमता धेरै कम्ती हुन्छ। यसको लागि चाहिँ तपाईँले कागती अथवा सुन्तला यो तपाईँलाई धेरै उपयोगी हुनेछ। यो चाहिँ तपाईँले धेरै नै प्रयोग गर्नुपर्नेछ। अनि त्यसका साथसाथै तातो पानीमा अदुवा, लसुन यसले पनि तपाईँलाई मिसाएर तपाईँलाई खानामा फाइदाजनक गर्नेछ। र यसमा मरिच पनि त लगाउन सकिन्छ जिउलाई गरम बनाउन, तर मरिच मिसाएर तातो पानीसँग खाँदाखेरि तपाईँको अब शरीर जल्ने भएकोले यसमा अलिकति लाभ त छ, तर पनि तपाईँलाई सुत्नलाई गाह्रो हुनेछ। अदुवा, लसुन र निम्बु कागती तपाईँलाई धेरै उपयुक्त हुनेछ। अनि सुन्तला जस्तै भिटामिन सी पाइने कुराहरू, भिटामिन सी छ तपाईँको शरीरमा भयो भने यसले रोगसँग लड्ने क्षमता धेरै दिन्छ। त्यसैले यी चिजहरू तपाईँलाई खान जरुरत छ। तर सुन्तला कागती सबै ठाउँमा त पाइँदैन हाम्रो जस्तो देशमा, तर वनमा पाइने वनअमलाले पनि तपाईँलाई धेरै सहयोग गर्नेछ। यसमा तपाईँसँग भिटामिन सी पाइने भएकोले सायद तपाईँलाई रोगसँग लड्ने क्षमता पनि दिनेछ। हजुरहरूको सामने म हुन त म कोही पनि होइन, एउटा कुनै पत्रकार पनि होइन, कुनै एउटा डाक्टर पनि होइन, कुनै इन्जिनियर होइन, म एउटा कुनै पनि कोही पनि होइन। म त एउटा सानो मान्छे, एउटा सानो परिवारको मान्छे हो। त्यही पनि यो चाहिँ प्रत्यक्ष भोगेर देखेर आफ्नो अगाडि, त्यही भएर हजुर समक्ष सेयर गर्न मात्रै खोजेको हो, अरू अन्यथा केही पनि होइन। अनि यो त जुन कुरा मैले तपाईँहरूसँग गरेँ, यो त हामी सक्षम जो गर्न सक्ने व्यक्तिको लागि भयो, तर बच्चा बच्चीलाई जोगाउन भनेको धेरै गाह्रो नै पर्छ। किनकि एक दुई वर्षको बच्चाहरूलाई अब परजा लागिहाल्यो भने, परजा भन्दाखेरि आमाले परजा भनेर खेदायो भने पनि रुँदै रुँदै कुदेर आएर अँगालो मातिहाल्छ, केही गर्न सकिँदैन। यसमा त केही उपाय नै छैन। यसमा आमा वा अभिभावक दाजुभाइहरूले जो हुन्छ घरको अभिभावकले बच्चा बच्चीलाई धेरै नै हेरचाह गर्नुपर्ने हुन्छ। अनि यो भाइरस भनेको व्यक्तिबाट मात्रै सर्ने होइन। तपाईँलाई हेर्नुहोस्, तपाईँ यो नसोच्नुहोस् कि म सामाजिक दूरी अर्कोबाट लागेको व्यक्तिबाट टाढा त रहनुभयो, तर तपाईँलाई व्यक्तिबाट मात्रै सर्दैन यो रोग धेरै बेरसम्म बाँच्ने भएकोले कुनै रोगी व्यक्तिले हाच्छिउँ गर्दा, खोक्दाखेरि उछिटिएर बाहिर कुनै पनि वस्तुमा पर्न सक्छ, कुनै पनि ठाउँमा पर्न सक्छ, या तपाईँको कपडा या तपाईँ बसेको ठाउँमा थियो होला, अथवा तपाईँले बजारबाट किनेर ल्याउनु भएको फलफुलमा थियो होला, अथवा सागसब्जीमा थियो होला, अथवा कुनै झारपात बोट बिरुवामा परेको थियो होला। यो चाहिँ लामो समयसम्म बाँच्ने भएकोले ख्याल गर्नुहोला। यदि तपाईँले कुनै वस्तु छोइहाल्नुभयो भने पनि यसलाई आफ्नो हात राम्ररी सावधानीपूर्वक हात धुनुहोला र त्यो सामानलाई पनि सुरक्षित ढङ्गले यो प्रयोग गर्नुहोला, किनकि यो भाइरस वैज्ञानिकहरूले भनेका छन्, डाक्टर वैज्ञानिकहरूले भनेका छन्, जमिनमा पर्यो भने 12 घन्टासम्म बाँच्छ, तपाईँको कपडामा पर्यो भने 9 घन्टादेखि 12 घन्टासम्म बाँच्छ, अनि कुनै पनि फलाममा पर्यो भने यो 9 दिनसम्म बाँच्छ भनेका छन्। यो पनि मैले पनि सुनेको मात्र हो, यो मैले गुगलमा पढेको मात्रै। र तपाईँले यत्रो समय लामो समय बाँच्छ भनेपछि तपाईँ आफैले हरेक कुरामा ध्यान दिनुपर्ने हुन्छ। आफैले आफैलाई आफ्नो लागि सुरक्षा गर्नुपर्ने हुन्छ। अनि यो तातो पानी उमाल्ने बित्तिकै तातोमा मर्छ भन्न पनि अलिकति वैज्ञानिकहरूले यसलाई पुष्टि गरेका छन्, मरिहाल्छ भन्न पनि पुष्टि गरेका छन्। वैज्ञानिकहरूले भर्खर अनुसन्धानमा अब गरेका छन्, भनेका छन् 60 डिग्रीको तापक्रममा यो चाहिँ 3 घन्टा बाँच्यो अरे। यो चाहिँ भर्खर अस्ति गुगलमा हालेको थियो, मैले पनि खोजेर हेर्दाखेरि देखेको मात्र, भेटेको मात्र। 60 डिग्री तापक्रममा यसलाई राख्दाखेरि यो 3 घन्टा बाँच्न सफल भएको थियो भनेपछि। अनि अर्को दोस्रो 92 डिग्री तापक्रममा यो 15 मिनट बाँच्न सफल भएको थियो भनेपछि यो कति शक्तिशाली रहेछ, तपाईँ आफै विचार गर्नुहोस् त। त्यसैले यो कुनै पनि चिजलाई राम्रो तरिकाले पकाएर सुरक्षित राखेर आफूले आफूलाई जोगाउने प्रयास गर्नुहोला। अनि हजुरहरूलाई यो रोग लागि नै हाल्यो भने पनि तपाईँ डाक्टरकोमा अवश्य जानुहुनेछ, तर डाक्टरकोमा गएर पनि केही उपाय लाग्ने छैन, किनकि यसको औषधि नै छैन। डाक्टरहरू त्यसै डराएर आफ्नो ड्युटी मात्रै पुरा गरिरहेका छन्, किनकि यो बाध्यता हो, यस्तै गर्नु परेको छ, किनकि उहाँहरूको पनि हामी जस्तै जीवन हो, हाम्रो जस्तै फ्यामिली छ, घर परिवार छ, बच्चा छन्, बाँच्नुपर्छ सबैले। औषधि नै नभएपछि गर्ने के त हस्पिटलमा गएर पनि? यदि उपचार गरेन भनेर तपाईँले ल कसैमा गएर उजुरी गर्नुभयो भने कसले सुनिदिन्छ? केही उपाय छ? औषधि हुनु पर्यो नि, अनि पो भन्न मिल्छ। धेरैले भनिरहेका छन् औषधि हस्पिटल लगेन, औषधि उपचार गरेन। हुनु पर्यो नि औषधि, अनि पो उपचार हुन्छ। त्यत्तिकै उपचार गरेन भनेर मात्रै भनेर हुन्छ त यहाँ? यसको औषधि नभएको कारणले डाक्टरहरूले पनि केही गर्न सक्दैन। यति मात्र हो कि तपाईँलाई लाग्यो कि लागेन भनेर पत्ता लगाउने एउटा ल्याबमा लगेर टेस्ट गरेर त्यो हेर्न सक्छ। अनि यस हल्का तपाईँको तापक्रम, तपाईँको शरीरको तापक्रम, प्रेसर त्यही चेक गरेर सहानुभूति दिन सक्छन् डाक्टरहरूले। यसमै धेरै ठुलो तपाईँको लागि धेरै ठुलो कुरो हुनेछ। तर सबभन्दा राम्रो उपाय यही नै हो तपाईँको लागि। अनि र त्यति गरेर तपाईँ निको भइहाल्नुभयो भने तपाईँ बिर्सेर पनि दही मही चिसो पदार्थ जुन पनि चिसो वस्तु हुन्छ नि त्यो नखानु होला, किनकि तपाईँलाई फेरि बल्झाउनेछ। दही मही त तपाईँले खानै हुँदैन। अनि कुनै पनि चिसो कुरा पेप्सी, मिरिन्डा जुन आइसक्रिम जस्ता हुन्छन् यो चाहिँ तपाईँले खानै हुँदैन। यसले तपाईँलाई धेरै साह्रो गाह्रो बनाउनेछ, धेरै नै यसले तपाईँलाई मार्न पनि सक्नेछ। यो चाहिँ विचार पुर्याउनु होला। अनि तपाईँलाई यदि यो रोगले लागि नै हाल्यो भने पनि तपाईँ हस्पिटलमै जानै पर्छ भन्ने पनि छैन। यदि सक्नुहुन्छ भने कुनै पनि सुरक्षित ठाउँमा तपाईँ आफैले आफैलाई पनि आफ्नो स्वास्थ्यलाई सुधार्न सक्नुहुनेछ। डाक्टर त चाहिन्छ नै, किनकि तपाईँलाई बेला बेलामा चेक गर्नै पर्छ। तर डाक्टरको निगरानीमा हुने गरी यदि सकियो भने कुनै पनि सुरक्षित ठाउँ बनाएर एक्लै, बाहिरको धेरैजना भयो भने त सबैलाई गाह्रो नै पनि पर्छ, तर कुनै पनि खास ठाउँमा सुरक्षित रहेर तपाईँले आफैले गर्नुभयो भने तपाईँ निको हुन सक्नुहुनेछ। अनि अब जति यो बढ्दै गरेको, यो दैनिक बढ्दै गरेको सङ्ख्याले, सङ्क्रमित सङ्ख्या जुन लागेको सङ्ख्याहरू, मान्छेको पीडित सङ्ख्याहरू यस्तै तरिकाले बढ्ने हो भने कुन हस्पिटलमा टिक्छ र, कुन हस्पिटलमा अट्छ र यत्रो मान्छे? तपाईँ सोच्नुहोस् त, कुन हस्पिटलमा चाहिँ यत्रो मान्छे राख्ने ठाउँ बनाइएको छ? चाइनाले बनाएको थियो, तर हाम्रो जस्तो मुलुकमा यस्तो बनाउने क्षमता कहाँ छ र? तपाईँ आफै सोच्नुहोस् त, यो छैन। कुनै जति पनि हस्पिटलमा अहिले धेरै हाम्रो जति पनि जनसङ्ख्या छ नि, त्यसको आधालाई लाग्यो भने पनि राख्ने कहाँ हस्पिटल छ र? सोच्नुहोस् त, कुनै बेड छ र त्यति धेरै? छैन। त्यसैले सक्छ भने हाम्रो सरकारले पनि बरु हरेक क्षेत्रमा एउटा सम्बन्धित ठाउँ तोकेर बिरामीहरू राख्न र सङ्क्रमित व्यक्तिहरूलाई सुरक्षित राख्नलाई व्यवस्थापन गरे राम्रो हुनेछ। र त्यसको निगरानीमा डाक्टर त अवश्य नै चाहिन्छ, तर बिरामी भयो भन्दैमा हस्पिटलै लानुपर्छ भन्ने जरुरत पनि छैन, किनकि सबै देशहरूमा यस्तै नै गरेर गरिरहेका छन्। यो त्यसरी नै सबै निको भइरहेका छन्। डाक्टरको निगरानीमा त छन्, डाक्टरको हेरचाहमा त छन्, तर हस्पिटलमा छैनन्। आफ्नै प्राइभेट घरहरूमा, सम्बन्धित निकायहरूमा, सम्बन्धित ठाउँहरूमा, सरकारले तोकेको ठाउँहरूमा राखेर उपचार भइरहेका छन्। त्यसरी निको पनि भइरहेका छन्। यी उपाय अपनाउँदाखेरि धेरै मान्छे निको भइरहेका छन्। त्यसैले हजुरसामु यो ज्ञान दिनलाई मैले कोसिस गरेको मात्र हुँ। म कुनै पत्रकार पनि होइन, कुनै यो युट्युबमा लगाएर मैले पैसा कमाउन मेरो व्यावसायिक धन्दा पनि होइन। न त म डाक्टर नै हो, न त कुनै म ठुलो मान्छे नै हो, न कुनै इन्जिनियर, न त टिचर। म त एउटा सानो मान्छे, एउटा समाजको लागि मैले भोगेको, मैले देखेको कुराहरू हजुर समक्ष पुर्याउन सक्छु कि भन्ने एउटा आशाले थोरै प्रयास मात्र गरेको हुँ। हस्त हजुर, धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्, राम्रो बितोस्, सुरक्षा रहनुहोला, सधैँ आफ्नो ख्याल गर्नुहोला, यही मेरो शुभकामना छ। र आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। धन्यवाद, नमस्कार। म राजेन्द्रले। माफ गर्नुहोला, यो भिडियोबाट त म पहिले हजुरसम्म चाहिँ बिदा भइसकेको थिएँ, तर केही कुरो छुटेको महसुस भएर थोरै छोटो भिडियो बनाएर फेरि यसलाई जोड्ने प्रयास गरेको छु। तपाईँ यो रोगबाट या रोगबाट भनौँ कि या यो भाइरसबाट छुटकारा पाएर लागेर होइन, यो भाइरस लागेर तपाईँ निको हुनुभयो, यदि निको भइहाल्नुभयो भने यदि छुटकारा पाइहाल्नुभयो भने तपाईँ हर्ष खुसीले जे पाए त्यही गर्न मन लाग्छ, जो कोहीलाई गर्न मन लाग्छ, तर जे पाए त्यही खान मन लाग्छ, तपाईँलाई पार्टी गर्न मन लाग्छ या तपाईँलाई नाच्न गाउन जे पाए त्यही खान मन लाग्छ। यो त मान्छेको स्वाभाविकै हो, एउटा नयाँ जीवन पायो भने। तर निको भयो भन्दैमा तपाईँले जे पाए त्यही खाना चाहिँ तपाईँलाई धेरै नै घातक हुनेछ, किनकि यसले फेरि तपाईँलाई नयाँ फेरि रिपोजिटिभ गराउनेछ। यस्तै पनि भइरहेका छन् धेरै निको भइसकेको मान्छे घरमा आएर फेरि पोजिटिभ भएर फेरि हस्पिटल जानु परेको खबरहरू धेरै पनि धेरै छन्। यो कसरी भयो त? राम्रो निको नभई डाक्टरले चाहिँ अब चेकै नगरी पठाएछ भन्ने एउटा शङ्का हो, तर यो गलत हो। तपाईँ आफैले आफैलाई गलत गर्नुभएको छ, किनकि निको भयो भन्दैमा जे पाए त्यही खाइदिएर, खानै नहुने चिज खाइदिएर तपाईँको भाइरस त ल तपाईँको शरीरबाट सकियो भनेर डाक्टरले प्रमाणित गरेर घर पठाए पनि, तर यसमा यो भाइरस भनेको यस्तो यस्तो ज्याद्रो भाइरस भएको छ कि जस्तै हाम्रो खेतबारीमा हुने दुबो अथवा हामीले लगाइने फल सक्खरखण्ड, सोच्नुहोस् तपाईँले त्यसलाई दुबोलाई अथवा सक्खरखण्डलाई उखालेर फ्याँकिदिनुहोस्, टुक्रा टुक्रा पारिदिनुहोस्, घाममा सुकाइदिनुहोस्, सोच्नुहोस् मरो, सोच्नुहुन्छ कि यो मरो भनेर। तर केही दिन पछाडि, केही महिना ल हप्ता दिन 15 दिन, यो जबसम्म यो पुरै सुक्दैन तब फेरि कुनै कुनै बेला चिसो ठाउँ भेटायो भने यसले आफ्नो नयाँ जीवन सुरु गर्दछ। हामीले सक्खरखण्ड रोप्दाखेरि पनि हामीले कुनै बिउ ल्याएर रोप्दैनौँ, यसको त्यही हाँगाहरू नै हामीले रोप्ने हो। त्यस्तै मलाई लाग्छ यो भाइरस पनि सायद त्यस्तै होला। निको त भयो, तर केही टुक्राहरू तपाईँको शरीरमा रह्यो भने त्यसले जबसम्म काम नगर्ने हुन्छ, त्यो भाइरस काम गर्न नसक्ने हुन्छ, तपाईँ सक्षम हुनुहुन्छ। यदि तपाईँको अलिकति गलत सोचाइले ए अब निको भइहाल्यो, जे पाए त्यही खानु, जे खाए पनि केही फरक पर्दैन भनेर खाइहाल्नु भने चिसो पदार्थ अथवा दहीमै यस्तो चिज खाइहाल्नुभयो भने तपाईँलाई फेरि यसले सङ्क्रमण गर्न थाल्दछ। यो जीवित भएर तन्दुरुस्त भएर यसले सहयोग गर्छ भाइरसलाई र तपाईँलाई फेरि पोजिटिभ देखाइदिन्छ। डाक्टर वैज्ञानिकहरू त्यही भएर अहिलेसम्म औषधि निकाल्न सकेका छन्। यसले रूप बदल्ने भएको कारणले, यसको कुनै पनि फिक्स रूप नभएको कारणले, अहिले यो छ भोलि अर्कै बदलिने भएको कारणले यसको औषधि बनाउन पनि नसकेको होला भन्ने मेरो धारणामा, मेरो मूर्ख सोचाइ हो, सायद यस्तै होला लाग्छ मलाई। त्यही सोचेर तपाईँले बार्नुपर्ने कुराहरू चाहिँ बार्नै नै पर्छ। तपाईँ दुध खान सक्नुहुन्छ, दुधलाई तताएर, तातो पानीको ठाउँमा दुधलाई तताएर पिउन सक्नुहुन्छ, तर दहीमै तपाईँको लागि यो धेरै नै यो भाइरसको सङ्क्रमित व्यक्तिलाई धेरै नै घातक छ। अनि जस्तै तित्री गाउँघरमा पाइने, गाउँ सहर बजारमा त हुँदैन, अचारको रूपमा प्रयोग गरिरहेका छन्, तर पाउनु त पाउँछ। यसले पनि तपाईँलाई धेरै नै घातक गर्नेछ। तित्री भन्छन् होइन, मैले त्यो सिकाकाई पनि भनेको जस्तो पनि लाग्छ। यो चाहिँ राम्रो अनि चिसो पदार्थहरू, यसले तपाईँलाई फेरि रिपोजिटिभ गराउन मद्दत गर्छ। त्यसैले ध्यान दिनुहोला। यो भाइरस लाग्ने हामी जस्तो नर्मल मान्छेलाई मात्रै होइन, डाक्टर, वैज्ञानिक, नेता, कलाकार, जोसुकै होस्, बच्चा, बुढा, खाडा, अब यो त हामी त नर्मल भइहाल्यो, जसलाई पनि लाग्न सक्छ। तर सजग रहनु नै सबैभन्दा राम्रो उपाय होला।
5,
अनि
2।
अर्को कुरो योगा भन्छन् है। योगा त सुन्नै भएको होला, सुनेर पनि तपाईँहरूले धेरै नै यसको बारेमा खासै ध्यान नदिनु भएको होला, ध्यान दिनुभएको छैन, मलाई पनि थाहा छ, मैले पनि दिन्न थिएँ योगा भन्ने कुरो। योगा त भन्थे, अब स्कुलमा पनि यसो साधारण त अब गराउँथे सरहरूले, त्यो पनि योगै रहेछ भन्ने अहिले ज्ञानमा अहिले महसुस भएको छ। जुन रामदेव गुरुबाले भन्नुभएको छ, दिनुहुन्छ नि प्रवचन योगाको बारेमा, अहिलेसम्म उहाँ नै होला योगाको बारेमा महान व्यक्ति चाहिँ, त्यस्तै लाग्छ मलाई चाहिँ, तर मलाई पनि राम्रोसँग थाहा छैन। उहाँले योगाको बारेमा धेरै प्रवचनहरू दिनुभएको छ, धेरै धेरै क्रियाकलापहरू दिनुभएको छ। मान्छेलाई हरेक कुरोको हरेक तरिकाले अलग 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 तरिकाले अलग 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 रोगको अलग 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 तरिकाले उहाँले परिभाषाहरू पनि दिनुभएको छ योगाको, र यो तपाईँको लागि पनि धेरै फाइदाजनक हुनेछ। अनि त्यस्तै उहाँले औषधिको बारेहरू पनि भन्नुभएको छ, तर हामीमा त्यो त अलिक असम्भवै होला, किनकि अलिक विश्वास पनि नहोला, विश्वास हुनु पनि किनकि हामीदेखि धेरै नै टाढा छन्। तर योगा सबैको लागि समान छ, अनि योगा गर्न पनि तपाईँले धेरै फाइदा हुनेछ। यही म त भन्न सक्दिनँ होइन, तर अहिले त जहीँ तहीँ नेट छ, तपाईँले युट्युबमा खोजेर यो योगा अब होइन खालखालको योगाहरू छन्, खालखालको रोगको अनुसारको योगा गर्न खोजेर कुनमा सम्बन्धित रोग तपाईँमा छ त्यही सम्बन्धितको योगा गर्नु भने तपाईँलाई धेरै रोगबाट छुटकारा पनि मिल्न सक्छ, तपाईँमा सक्षम पनि गर्नेछ, तपाईँमा सुन्दरता पनि ल्याउनेछ, निरोगी पनि बनाउनेछ। यो योगाले धेरै नै फाइदा छ। हामी मात्रै होइन, मैले मात्रै होइन, र रामदेव गुरुले मात्रै होइन, दुनियाँले यसलाई मानेको छन्। जसमा विश्वास छ उसले गरेको छ र निरोगी पनि छन्, सुखी पनि छन्, शान्ति पनि छन्। सक्नुहुन्छ भने गर्दा तपाईँलाई धेरै फाइदा पनि छ। हस् त हजुर, न त म कुनै रिसर्चको मान्छे पनि होइन, कुनै वैद्य पनि होइन, कुनै डाक्टर पनि होइन, कुनै अनुसन्धानको मान्छे पनि होइन, वैज्ञानिक पनि होइन, त्यही पनि थोरै आफूले लिएको ज्ञान हजुरसँग बाँड्न मात्रै खोजेको हो, बाँड्ने प्रयास मात्रै गरेको। यो भिडियो हेरिदिइहाल्नु भयो भने हजुरलाई धन्यवाद छ, नहेरे पनि मलाई केही फरक छैन। यो मेरो कुनै बिजनेस पनि होइन, थोरै ज्ञान मात्रै मैले तपाईँलाई बाँड्न खोजेको। धन्यवाद, नमस्कार। हजुरहरू सधैँ स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सधैँ राम्रै रहनुहोला, आफू पनि बच्नुहोला र अरूलाई पनि बचाउनुहोला। किनकि जमाना यस्तै छ, अवस्था यस्तै छ, सबैले बुझ्नै पर्छ। त्यसैले पऱ्यो भन्दैमा दुखी नहुनुहोला। मान्छे दुखी त त्यसै नै भइहाल्छ, तर पनि मन दह्रो गर्न सक्नुपर्छ, सकेसम्म बाँच्नुपर्छ। मर्नु त एक दिन छँदैछ, तर पनि बाँचेर केही गरौँला, केही देखौँला भनेर हामी जन्म लिइसकेका छौँ। त बाँच्नु त पर्छ नै। हस् त हजुर, धन्यवाद, नमस्कार।